म पदमा रहे पनि नरहे पनि है, म मन्त्री भए पनि नभए पनि यो विषयमा म तपाईँको के भएको रहेछ पुरै तपाईँलाई न्याय नमिलेन्जेलसम्म फलो गरिरहन्छु।
हजुर।
मेरो चिन्नुपर्ने भेट्नुपर्ने, अहिले त मैले एउटा क्युआर कोड राखेँ, यस्तै भएको छ होला भन्ने बुझेर मैले राखिदिएँ र तपाईँको र मेरो सम्पर्क भयो। कति जनता होलान् भन्नुहोस् त जसले चाहिँ मन्त्रीसँग कुरा गर्न पाउँदैनन्? बच्चाहरू कतिजना छन्?
दुईटा बाबु छन्, एउटा बाबु 3 वर्षको छ, एउटा बाबु 11 वर्षको हो।
हो, सानसानै बच्चाहरू रहेछन्। अनि तपाईँ के गर्नुहुन्छ?
म त केही नै गर्दिनँ सर। हेलो।
हजुर, गङ्गा अधिकारी आचार्यजी बोल्नुभएको हो?
हजुर नमस्ते। हजुर।
नमस्ते नमस्ते गङ्गाजी, सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, सुनिरहनु भएको छ मलाई?
हजुर हजुर सुन्यो।
आवाज सुनिरहेको छ? म रवि लामिछाने बोलेको, आवाज सुनिरहेको छ?
ए हजुर नमस्ते।
नमस्ते। तपाईँले गुनासो गर्नुभएको रहेछ श्रीमानको खोटाङमा चाहिँ ऐसेलु खर्कमा निर्घात कुटेर हत्या गरियो भनेर भन्नुभएको रहेछ। पुलिसले पनि सुनेन, हत्यारालाई खोजेन, नेतालाई पनि सुनेन, कहाँ कहाँ गएँ म भन्नुभयो। अनि कसैले तपाईँले सुनिदिनुहुन्छ कि भनेर लेखेँ भन्नुभयो। कहिलेको घटना, कस्तो दुःखद घटना भएछ?
यो असोजको हजुर।
असोजको, गत वर्षको
असोज महिना हजुर।
असोज महिनाको घटना, तपाईँको श्रीमानको चाहिँ हत्या भएको।
हजुर हत्या भएको हो।
अनि के अनुसन्धानले पनि त्यही भन्यो?
अनुसन्धान हुँदाखेरि खोइ हामी गर्दैछौँ भनेर भनिरहनु भएको थियो, अब गर्छौँ गर्छौँ भनेर खोइ अहिलेसम्म केही नै गर्नुभएको छैन। अब फोन गरिरहेको छौँ हामीले खोजिरहेको छौँ अहिलेसम्म चाहिँ भन्नुहुन्छ, अब हामीलाई त्यही सान्त्वना दिनुहुन्छ, अब अहिलेसम्म चाहिँ केही गर्नुभएको छैन।
अनि कहाँ कहाँ जानुभयो त? प्रहरीले चाहिँ भनेको कुरा चित्त बुझ्दो छ कि छैन तपाईँलाई?
चित्त बुझ्दो त के हुनु नि, अब हुन्छ हुन्छ भनिदिनुहुन्छ हामीलाई, अब हामीलाई चाहिँ हुन्छ होला भन्ने, अब हाम्रो त अब कोही छैन, हामीले चिनेको कहीँ केही छैन। अब उहाँ गएर हामीले उहाँले भन्दाखेरि गरिदिनु हुन्छ होला भन्ने लागेर त अब यस्तो एक वर्षै हुन लागिसक्यो, केही गर्नु नै भएको छैन।
चिनेको मान्छे कोही भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर चिनेको मान्छे कोही भइदिएको भए हुन्थ्यो। अब यताउता
किन त्यस्तो लाग्यो तपाईँलाई भन्नु त? मान्छे चिन्यो भने चाहिँ काम हुन्छ भन्ने किन तपाईँलाई किन लागेको? त्यस्तो देख्नु भएको छ कसैले चिने मान्छे भयो भए काम भएको देखेर लागेको कि किन त्यस्तो लागेको? म
चिनेको मान्छे भए अब हत्यारालाई समाउनु पनि सकिन्थ्यो। अब चिनेको अब हामी छोरी मान्छे अब कहाँ जानु के गर्नु कसलाई भन्नु, त्यो नचिनेर हो सर।
मान्छे नचिनेको कारणले वास्ता नगरे जस्तो लाग्यो तपाईँलाई?
हजुर अब कोही भएन, अब एकजना दाई हुनुहुन्छ, उहाँ दाईले अब तपाईँले उ गर्नुभएको रहेछ, अब अरू त कोही नै हुनुहुँदैन। अनि त्यही भएर नि कहाँ जाने के गर्ने अब।
अब कोही नभए पनि कोही छैन भन्ने सम्झिनु परेन।
हजुर।
पहिलो कुरा प्रशासनले काम पनि गर्छ, हामी गराउँछौँ पनि। तपाईँको श्रीमानको नाम के भन्नुहोस् त?
नवराज आचार्य।
नवराज आचार्य,
हजुर टोयनाथ आचार्य, नवराज आचार्य भनेर चिनिन्छ, खास गरी चाहिँ टोयनाथ आचार्य हो।
तोयानाथ आचार्य, ऐसोलु खर्क होइन? खोटाङ जिल्ला ऐसोलु खर्क कहाँ हो? प्रहरीलाई थाहा छ नि होइन?
हजुर माथि बस्ने डाँडामाथि
ए, उहाँ प्रहरीलाई थाहा छ नि त्यहाँको प्रहरीलाई?
खोटाङ। सबै कुरा थाहा छ।
ए ल ल, अब एकदम दुःखद कुरा भएछ श्रीमानको तपाईँको हत्या भएको भन्नुभयो तपाईँले होइन? अब के भएर कस्तो भएर त्यहाँ सबै विवरण खोल्नु भएको रहेछ। त्योभन्दा नि मलाई दुःख त मान्छे चिनेकै छैन मैले भन्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ एकदम दुःखद कुरा हो। कसैले पनि कसैलाई चिन्नु पर्दैन। प्रहरी देखिएपछि जनताको सेवामा हो प्रहरी, प्रशासनका कर्मचारी जनताको सेवामा हुनुपर्ने हो। नेतालाई चिन्नुपर्ने भेट्नुपर्ने। अहिले त मैले एउटा क्युआर कोड राखेँ, यस्तै भएको छ होला भन्ने बुझेर मैले राखिदिएँ र तपाईँको र मेरो सम्पर्क भयो। कति जनता होलान् भन्नुहोस् त जसले चाहिँ मन्त्रीसँग कुरा गर्न पाउँदैनन् होइन? अनि त्यस्तो अवस्थामा त प्रशासनले काम गर्ने हो।
हजुर।
हामी त्यसैको लागि, त्यसको सुधारको लागि काम चाहिँ गरिराखेका छौँ। तपाईँले म अहिले गएर कुरा गर्छु, त्यहाँको चाहिँ प्रहरी नायब उपरीक्षक हुनुहुन्छ, म उहाँसँग अहिले कुराकानी गर्छु। तपाईँले उहाँले
हजुर सर अब हजुरले त्यति खोजिदिनु, अब मेरो त कोही नै छैन, म त एकजना छोरी मान्छे हो, बच्चा पनि सानो सानो छन्, अब कहाँ गएर के गर्ने मलाई नै थाहा छैन। हजुरले त्यो चाहिँ खोजिदिनुपर्छ है सर।
म जसरी पनि यसमा काम गर्छु, यसमा के भएको रहेछ बुझ्छु। कहिलेकाहीँ घटना तपाईँ हामीले सोचे भन्दा अनुसन्धानले अर्कै देखाएको हुनसक्छ, त्यस्तो भएको रहेछ भने
अर्कै त सर अब त्यसरी काठको मुढाले किचेर मारेछ, अब त्यसरी आफै त त्यस्तो घटना नै हुँदैन सर। अब बेलुका सधैँ बोलेर सुतेको मान्छे बिहान उठ्दा त्यस्तो त कसरी हुन्छ होला त।
त्यही त म बुझ्छु। त्यहाँ पनि मैले तपाईँले फोटो पनि पठाउनु भएको रहेछ, कस्तो चाहिँ विभत्स फोटो पनि रहेछ।
हजुर।
अनि हेरेँ मैले। यहाँबाट गर्नुपर्ने चिज जे जस्तो गर्नुपर्ने छ म आफ्नो मातहतबाट त्यहाँ उहाँहरूलाई बताउँछु पनि, भन्छु पनि। यति कुरा तपाईँ ढुक्क हुनु, तपाईँमाथि अन्याय हुँदैन। यो चिजको फलोअप म पछि पनि गर्छु, के भयो कसो भयो म प्रहरीसँग पनि गर्छु। म पदमा रहे पनि नरहे पनि है, म मन्त्री भए पनि नभए पनि यो विषयमा म तपाईँको के भएको रहेछ पुरै तपाईँलाई न्याय नमिलेन्जेलसम्म फलो गरिरहन्छु।
हजुर।
मेरो टिमबाट, सचिवालयबाट तपाईँलाई फलोअप गर्न कलहरू आउँछ, हामी यसमा बुझ्छौँ है।
हस् सर।
हस्, बच्चाहरू कतिजना छन्?
दुईवटा बाबु छन्, एउटा बाबु 3 वर्षको छ, एउटा बाबु 11 वर्षको हो।
हो, सानसानै बच्चाहरू रहेछन्। अनि तपाईँ के गर्नुहुन्छ?
म त केही नै गर्दिनँ सर।
अनि कसरी चलिरहेको छ जिन्दगी, कसरी चलाउनु भएको छ, घर कसरी चल्छ?
अब अहिलेसम्म त उहाँले गरिरहनु भएको थियो, अब उहाँले अब नभएपछि अब यताउता अब दाइ भाउजूले गर्दै हुनुहुन्छ।
ओहो।
अब बाबुहरू सानो भएकोले गर्दाखेरि अहिलेसम्म त केही नै छैन सर।
अनि केही काम गर्ने ओर्ने केही तपाईँले सोच्नु भएको छ कि अथवा के छ, कसो छ?
काम साम केही छैन सर। अब खोज्न चाहिँ खोजेको काम भने जस्तो पाउँदैन। बाबुलाई भर्खर स्कुल हालेको छु, अब त्यत्तिकै बसिरहेको छु।
केही जान्ने भएको छ? कहाँ कुन ठाउँ भन्नुभयो तपाईँले? यहाँ खोटाङमा होइन?
खोटाङ हजुर।
ए हस् हस्, ल त केही चिज हुन सक्ने रहेछ भने पनि म कोसिस गर्छु नि तपाईँको लागि काम केही तपाईँको क्षमता अनुसार केही काम पनि म भन्न सकिन्छ भने कसैलाई हुने रहेछ भने त्यो पनि म कुरा गर्नु, जे होस् तपाईँलाई मद्दत हुन्छ है, चिन्ता नगर्नु है गङ्गाजी।
ए हस् सर।
कोही छैन मेरो भन्ने सम्झिनु पर्दैन, सरकार छ, हामी छौँ।
त्यही त सर, अब हिजोसम्म त कोही नै छैन जस्तो लागेको थियो, अब आज हजुरलाई भेटेर भएदेखि म अब हजुर हुनुहुन्छ भन्ने लागिरहेछ।
हस्, चिन्ता नगर्नुहोस्, हामी छौँ है। म पछि पनि सम्पर्क गर्छु, म मन्त्री भए पनि नभए पनि तपाईँको समस्यामा काम गर्छु।
हुन्छ। कति ठाउँ जान त गएँ सर, मिडियामा 2-3 ठाउँ मिडियामा पनि गएँ। अब मिडियाहरूले पनि अब हुन्छ हुन्छ भन्नुहुन्छ, जाममा त एकचोटि भन्दा 4-5 लाख पैसा लाग्छ भन्नुहुन्छ। अनि अब मैले कहाँबाट दिनु त्यत्रो पैसा, त्यही भएर म चुप लागेर काहीँ नगरिकन बसिरहेको छु।
तपाईँ एक पैसा पनि लाग्दैन अनुसन्धानमा, एक पैसा पनि लाग्दैन। तपाईँसँग वकिल राख्नको लागि क्षमता छैन, आर्थिक अवस्था छैन भने तपाईँले पैसै नतिरिकन वकिल पाउनुहुन्छ, त्यसको व्यवस्था हुन्छ, सरकारले पनि गर्छ। त्यसका बावजुद पनि म सरकारमा रहिनँ र निरन्तर त्यसपछि आउने मन्त्रीज्यूबाट मद्दत भएन भने कुनै ढङ्गले तपाईँलाई जसरी पनि मद्दत गरौँला, तपाईँ ढुक्क हुनुहोला है, हामी छौँ।
हुन्छ हुन्छ सर, हस्।
हस् हस्, ल गङ्गाजी, हस् नमस्ते।
हेलो।
हेलो डिएस साहब नमस्ते।
हजुर, नमस्ते।
यहाँ मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ। यहाँ खोटाङको एउटा घटना उहाँसँग गुनासोको रूपमा यो क्युआर कोड मार्फत आइपुगेको छ।
हस् हस् हुन्छ।
थप कुरा गर्नुहोस् न है उहाँसँग। हस्।
हस् हुन्छ।
हजुर डे साहब,
जय नेपाल सर।
जय नेपाल, के छ, सन्चै हुनुहुन्छ?
म ठिक छु हजुर।
यहाँ एकजना गङ्गा अधिकारीजीले गुनासो गर्नुभयो मलाई। तपाईँ कति भयो त्यहाँ बस्नुभएको?
म बसेको लगभग 10 महिना प्लस भयो सर।
त्यसो भए तपाईँलाई थाहा छ होला, यो गङ्गा अधिकारी आचार्यको घटना हो। यो ऐसेलु खर्कको उहाँको श्रीमानको चाहिँ उहाँले भन्नुभयो अनुसार कुटपिट गरेर हत्या, निर्घात हत्या गरियो भनेर फोटो पनि पठाउनु भएको छ। गङ्गा अधिकारी उहाँको श्रीमानको चाहिँ नाम नवराज तोयानाथ हो, बोलाउने नयाँ नवराज तोयानाथ आचार्य रहेछ उहाँको।
हजुर सर।
अनि त्यो घटनामा उहाँलाई एउटा सबभन्दा दुःखको कुरा चाहिँ के भयो भने उहाँले मेरो कोही पनि छैन, मैले चिनेको मान्छे छैन, त्यस कारणले मेरो सुनिएन भन्नुभयो।
हजुर सर।
पहिलो कुरा नागरिकलाई मान्छे चिनेको हुनुपर्छ भन्ने जुन एउटा चाहिँ नि सोच आएको छ नि नागरिकमा, त्यो एकदम गलत भयो। किन चिन्नु परेर भन्नुहोस् त मान्छे? अब त्यो हो होइन, उहाँले भनेको बेग्लै कुरा हो। कसैले कसैलाई चिन्नु पर्दैन, वर्दी लगाएको प्रहरी सबै नागरिकको हो पहिलो कुरा होइन।
हजुर सर।
त्यो भावना नै उहाँमा कसरी आयो? त्यो हुन त यो एउटा समाज नै यही मनोविज्ञानमा गएको छ, हाम्रो पछिल्लो गतिविधिले होला वर्षौँदेखिको। म त्यसमा अहिले गइनँ। यो घटनाबारे केही जान्नु भएको छ तपाईँले, केही बुझ्नु भएको छ?
सर, म यो घटनाको बारेमा म हजुरलाई जानकारी गराउँछु सर। योभन्दा पहिला चाहिँ म अलिकति सानो अलिकति हजुरले भनेको कुरामै केही कुरा राख्न चाहन्छु सर।
प्लिज ल भन्नु त।
हजुरले जिल्ला प्रहरी कार्यालय खोटाङ र यहाँ बुझ्दा पनि हुन्छ सर, यहाँ चप्पल लाउने र नलाउने कोही पनि व्यक्ति बिना हिटपिटाट कसैको सहयोग बिना जिल्ला प्रहरी कार्यालय खोटाङमा आउन सक्नुहुन्छ र उहाँले आफ्नो समस्या गुनासो राख्नुहुन्छ। यही चलिरहेछ हजुर। यहाँ दलाल अनि त्यसै गरी अरूको भनसुन्न कोही पनि व्यक्ति आउनुहुन्न सर। हजुरलाई मैले यो जाहेर गर्न चाहेँ सर।
ठिक,
अरू चाहिँ यो घटनाको सम्बन्धमा चाहिँ मृतक प्रेमनाथ आचार्य वर्ष 34, उहाँको ठेगाना चाहिँ रावाबेसी 4, घटना मिति 2080 6/11 हजुर।
हजुर।
हैँसेलु खर्क गाउँपालिका वडा नम्बर 3 मा भस्मे डाँडा टोलमा चाहिँ मार्सल आर्ट खेल्न आएका नानी बाबुहरूले बिहान 5 बजे उहाँलाई मृत अवस्थामा फेला पारेको थियो। मृतकको दाजु चन्द्रमणि आचार्यले 2080 6 महिना 12 गते जाहेर दरखास्त दिनुभएको थियो। 2080 6/13 गते जिल्ला अस्पतालमा पोस्टमार्टम भएको थियो। यो पोस्टमार्टम भइसकेपछि पोस्टमार्टम रिपोर्ट चाहिँ आउन अलिकति ढिलो भयो। यसको बिचमा चाहिँ हामीले उहाँको आइटेल A25 pro मोबाइललाई चाहिँ हामीले डिजिटल फोरेन्सिक ल्याबमा हामीले पठाएको थियौँ, जसको रिपोर्ट आइसकेको छ र जुन रिपोर्टमा चाहिँ उहाँको सम्पूर्ण application log, call log, contact, device इभेन्टहरू र सबै भिडियो च्याटहरू अनि त्यसै गरी सोसल मिडियाहरू प्रयोग सम्बन्धी सबै कुराहरूको बारेमा चाहिँ हामीलाई विवरण पठाइएकोमा त्यो विवरणमा हामीले केही पनि त्यस्तो शङ्कास्पद देखेनौँ सर।
ए।
त्यसै गरी निजको परिवारले चाहिँ जम्मा 6 जना व्यक्तिहरूलाई सङ्केत गरेको थियो, जसमा चाहिँ सबैलाई हामीले कोशी प्रदेश प्रहरी कार्यालयबाट खटिएको विज्ञ टोलीबाट चाहिँ पोलिग्राफी टेस्ट गरेका थियौँ, जसमा चाहिँ नो विशेषण इन्डिकेटेड गरेको छ हजुर। त्यसै गरी निजको सिडिआरमा रहेको सबै व्यक्तिहरूसँग सोधपुछ गरिएको छ र अनुसन्धान पनि गरिएको छ। र यसै बिचमा 2081 वैशाख 16 गते जिल्ला अस्पतालले मृतकको पोस्टमार्टम रिपोर्ट पठाएको छ, जसमा चाहिँ नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाको भिसेरा र रगतको स्याम्पल र ल्याब रिपोर्ट समेतलाई इन्क्लुड गरेर निजको मृत्युको कारण इथाइल अल्कोहल भनी खुलाएको छ सर। यो चाहिँ डाक्टर साहबसँग पनि इथाइल अल्कोहलले मृत्यु हुन्छ कि हुँदैन भनेर हामीले पत्र नै लेखेको थियौँ सर। उहाँले हुन्छ भनेर त्यही मृत्युको कारणले पठाउनु भएको छ। र अर्को चाहिँ लास जाँच मुचुल्कामा पनि निजको मृत्युको के अरे निजको चाहिँ कुनै पनि शरीरका अङ्गहरूमा चाहिँ त्यस्तो चोटपटकहरू देखिएको छैन, कुनै बाँकी अनुसन्धान भइरहेको छ सर।
ठिक छ, उहाँलाई अब अलिकति अनुसन्धानमा केही कमी कमजोरी भयो कि भन्ने आशंका छ। नागरिकको आशंका दूर गर्ने पनि हाम्रै कर्तव्य हो होइन। उहाँलाई लागेका विषयहरू, उहाँलाई कुन कुन ठाउँमा कुन कुन पाटोमा अनुसन्धान भएन, कुन कुन मान्छेमा अनुसन्धान भएन, कुन कुन चाहिँ विषयवस्तुहरू चाहिँ शङ्कास्पद उहाँलाई लाग्यो, त्यसमा उहाँलाई एकचोटि चित्त बुझाउने गरी बोलाएर तपाईँले एकचोटि यस्तो यस्तो भयो भनेर कुराकानी गर्नुहोला, मन्त्रीज्यूसँग मेरो कुरा भयो भनेर भन्नुभयो हुन्छ, म उहाँलाई सम्पर्क पनि गर्छु। थप उहाँहरूले देखेको खोजेको एङ्गलहरू पनि नछुटुन्, त्यसको लागि तपाईँले अधिकतम प्रयास गर्नुहोस्। फेरि हामी यसलाई समन्वय गरौँला, उहाँसँग सम्पर्क गरेर एकपटक उहाँलाई राम्रोसँग परिवारलाई बुझाउने र थप केही एङ्गलहरू उहाँहरूले दिनुहुन्छ भने त्यसलाई जारी राख्ने काम चाहिँ गर्नुहोला।
हुन्छ सर।
ल।